इस्कोनको पण्डितजी निधारमा लामो लामो टिको लगाएर नारीमाथि खुब आरोप लगाइरहेका रहेछन्। उनलाई यो पनि थाहा छैन कामना के हो, कामसक्त के हो, काम वासना के हो भन्ने कुरा पनि थाहा रहेनछ। नमस्ते सम्पूर्ण मित्रहरू, म बुद्व पुरुष तर्फबाट स्वस्थ सुखी खुसी उल्लास उमङ्ग साथ रहनुहोस् भनी परमपिता परमात्मासँग सधैँ तपाईँ र तपाईँको परिवारको लागि प्रार्थना रहिरहनेछ। हामी सत्य तथ्य र तर्कसङ्गत ज्ञान जो व्यावहारिक होस्, वैज्ञानिक होस्, आध्यात्मिक होस्, नैतिक होस्, सामाजिक होस्, त्यस्तो हिसाबले ज्ञान प्रचार गर्ने गर्दछु। मैले त्यो ज्ञान म वेद मार्फतै ज्ञान प्रचार गर्ने गर्छु, किनकि वेद ईश्वरकृत ज्ञान हो। हाम्रो समाजमा कैयौँ विकृतिहरू व्याप्त छन्, त्यो तितो सत्य हो, यसलाई अन्त्य गर्नु जरुरी छ। मैले हिजो एकजना इस्कोनको पण्डितजी के हो उनको नाम मलाई थाहा छैन, निधारमा लामो लामो टिको लगाएर नारीमाथि खुब आरोप लगाइरहेका रहेछन्। उनलाई यो पनि थाहा छैन कामना के हो, कामसक्त के हो, काम वासना के हो भन्ने कुरा पनि थाहा रहेनछ। अनि यस्ताको पछि लाग्नेहरूले अनि समाजमा विकृति नलिएर अरूले भन्छन् उनी इस्कोनसँग सम्बन्धित छन्, प्रभुपादसँग सम्बन्धित छन्, प्रभुपादका जो चेलाहरूसँग सम्बन्धित छन् तिनी व्यक्ति हुन्। उनको नाम त मलाई त्यति लिन जरुरी नै छैन। पण्डितजी बनेका छन्, आफूलाई महान भक्त सम्झने गर्छन्, कृष्ण भावना भावित भन्ने गर्छन्, तर कृष्णले के भन्नुभएको छ त्यसलाई विश्लेषण गर्न चाहिँ उनले सकेका छैनन्। यो पूर्ण सत्य हो। उनले नारीमाथि अनर्गल आरोप लगाएका छन्। हाम्रो मनुस्मृतिमा मनु महाराजले नारीलाई के भन्नुहुन्छ भने यत्र नारी यस्तो पूज्यन्ते रमन्ते त्यत्र देवता भन्नुभएको छ। जहाँ नारी नै खुसी रहन्छन् त्यहाँ देवताको वास हुन्छ भन्नुभएको छ। र नारीलाई जहाँ पनि कामनाले पूर्ण भनेर भनेको छ, कामना भनेको छ, त्यो काम वासना काम सक्त भनेको छैन।
भागवतमै भनियो कि स्त्रीहरू पुरुषहरूभन्दा 9 गुणा बढी कामासक्त। 9
अब उनलाई कामनाको पनि ज्ञान छैन, कामासक्तको पनि ज्ञान छैन, काम वासनाको पनि ज्ञान छैन। अनि यस्ता पण्डितहरूको पछि लागेकाहरूले अनि सत्य ज्ञान कहाँबाट ग्रहण गर्छ त? दुर्भाग्य यो छ कि त्यस्ताको पनि त्यो युट्युब च्यानल रहेछ, त्यसलाई पनि लाइक हाम्रै हिन्दू समाजका आफूलाई ज्ञानी भन्नेहरूले लाइक गरेको भेटियो, सब्सक्राइब भन्छ त्यसलाई गरेको भेटियो। ए मित्र, ए पण्डित, कथित पण्डित, इस्कोनसँग सम्बन्धित व्यक्ति, तपाईँकोलाई ज्ञान छैन भने नबोल्नुहोस्, धर्मशास्त्रको गलत व्याख्या नगर्नुहोस्। त्यहाँ भनिएको के छ भने कुनै पनि नारी आफ्नो परिवारको लागि पुरुषले भन्दा 9 गुणा बढी कामना गर्छ सुख खुसी उल्लास उमङ्गको लागि। त्यहाँ कामनालाई उसले कामसक्त भनेको छ। र उसले जो भागवत महापुराणको स्कन्द 3 को अध्याय 23 भनेको छ, त्यहाँ त्यो कुनै पनि उनै छैन, व्याख्या नै छैन। उसले 100% गलत व्याख्या गरेको छ र गलत तरिकाले भन्ने गरेको छ।
भागवतमा भनिएको छ त्यो कामेच्छा 9 गुणा बढी हुन्छ र यदि 9 पुरुषहरूले उनलाई सम्भोग सुख दिन्छन् एकैपटक भनेदेखि उनी बल्ल सन्तुष्ट हुन्छन्।
मैले त्यो स्पष्ट रूपमा त्यहाँ देखिसकेको। मैले हिजै हिजै मैले भागवत पुराण हेरेको थिएँ। म पनि गलतको विरोधी हो, म त्यो अन्धभक्त चाहिँ होइन उनीहरू जस्तो। तर यहाँ एउटा चाहिँ यो कुन चाहिँ सायद कुनै किताबको होला, तर यहाँ पनि राम्रै भनेको कुरा चाहिँ एउटा श्लोक पाएको थिएँ मैले। उसले कर्दम ऋषिको व्याख्या पनि गरेको छ, 9 भागमा बाँडेको। त जानी नजानी अन्धधुन्द पाराले इसाईले जसरी व्याख्या गरेका छन् त्यसरी नै व्याख्या गर्दो रहेछन् कि इस्कोन होला। हुन त यिनीहरू अमेरिकाबाट परिचालित हुन्, नेपाली हाम्रो धर्म संस्कृति बचाउन आएका त होइनन्। त्यस्तै हिसाबले यहाँ यस्तो के भनेको भने स्त्रीमा कामना कति हुन्छ, अर्थात् आफ्नो परिवारलाई राम्रो होस् भनेर सोच्ने कति क्षमता हुन्छ नारीमा, त्यो सोच्नुहोस्। त्यो पुरुषमा हुँदै हुँदैन। म ग्यारेन्टीसँग भन्छु, तपाईँ लेखेर राख्नु होला, पुरुषमा हुँदैन यो गुण। स्त्रीणाम दुई गुणा आहारो लज्जा चापी चतुर्गुणाम साहसम षड्गुणाम चैव कामश्च अष्टगुणाम स्मृत भनेको छ। यहाँ कामनालाई काम भनेको छ, अर्थात् स्त्रीमा आहारभन्दा 2 गुणा घरलाई राम्रो होस् भन्ने चाहन्छ। स्त्रीले आफूले खाना नखाए पनि केही भएन, त्यस खाना खाएपछि ऊ आफ्नो जीवन सम्पन्न बनाउँछ, तर पनि उसले के सोध्छ भने मेरो घर सम्पन्न होस् भन्छ अरे कि खाना खाइसकेपछि सबै सम्पन्न भए पनि अरू सम्पन्न होस् भन्छ अरे नारीले, त्यो कामना गर्छ अरे। त्यसपछि लज्जा भन्दा उसले आफ्नो इज्जतलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छ, त्यसभन्दा पनि उसले आफ्नो घरको सम्पन्न होस् भनेर त्यसभन्दा 4 गुणा बढी सोध्छ अरे, मेरो घरका सबै खुसी सुखी होस् भनेर आफ्नो परिवारको लागि यति सोध्छ नारीले। साहसमा 6 गुणा हुन्छ पुरुषभन्दा र कामनामा 8 गुणा घरको बारेमा नारीले सोध्छ। यो यहाँ भनेको यो छ।
ओ पण्डितहरू इस्कोनका, आफ्नो गुरुलाई तर लगाऊ, होइन भने तिम्रो इतिहास म खोलिदिन्छु, फेरि मेरो धर्मशास्त्रलाई गलत गर्न आयो भने म कसैलाई त छोड्दैन, तिमी त को हो र? किनकि मेरो शास्त्रमा स्त्रीमा 2 गुणा हुन्छ, घरको कामना स्त्रीमा 2 गुणा हुन्छ। केमा भन्दा आहारामा, पुरुषको आहारामा भन्दा पुरुषलाई आहारा जो छ नि, पुरुषले जो आहारामा आफ्नो कामना गर्छ नि, के के कामना गर्छ नि, त्यसभन्दा 2 गुणा उसले घरको लागि कामना गरेको हुन्छ नारीले। लज्जाभन्दा 8 गुणा, पुरुषमा लज्जा नै हुँदैन। म भनिदिन्छु ल, कुनै पुरुष आएर मसित बहस गर्छ भने गरोस् आओस्। यदि कसैले नारीको बारेमा मेरो मनु महाराजले जो भन्नु छ त्यसको विरुद्ध र वेद विरुद्ध बोल्छ भने त्यसको धज्जी उडाउन बुद्व_पुरुषलाई आउँछ। म समाजको विकृति हटाउन आएको छु, मेरो शास्त्रको विकृति को छ त्यो हटाउने हो मैले, र कसैले हटाइदिने वाला छैन। त्यो हटाउने मैले हो, तपाईँले हो, त्यो शास्त्र तपाईँको पनि हो, मेरो होइन, मेरो एक्लैको होइन। यहाँ साहसमा पुरुषले जसरी घर बनाउनलाई साहस गर्छन् त्यसरी नारीले 6 गुणा बढी गर्न सक्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ भने एकचोटि गरेर हेर्नुहोस्, आफ्नो सन्तानलाई हुर्काउने क्षमता एक धेरै भन्दिनँ, 15 दिन मात्रै परीक्षण गर्नु, तपाईँको छोरछोरीमा के के परिवर्तन आउँछ र 15 दिन नारीलाई सन्तानलाई हुर्काउनु के के परिवर्तन तपाईँले अनुभव गर्नुहुन्छ। त्यो पुरुषभन्दा 6 गुणा बढी नारीमा आउँछ त्यो क्षमता। त्यसपछि घर सम्पन्न होस् भनेर कामना गर्ने पुरुषमा जति 1% छ नि त्यसभन्दा 8 गुणा 9 गुणा बढी नारीमा आउँछ। त्यो कामना र कामशक्तको उसले ज्ञान छैन, अनि पण्डित बनेर हिँडेर धर्मशास्त्रको व्याख्या गर्न। अझ प्रभुपादका त अरू पनि इतिहास खोलिदिन्छु मैले, धेरै पङ्गा नगर है, धर्मशास्त्र गलत व्याख्या गरेर मैले अहिले पनि भनिदिएको छु। यहाँ भनेको के छन्, स्त्री नाम 2 गुणा। यहाँ स्त्री जातिको स्वभाव र कामनाको क्षमता भन्ने अर्थमा यो आएको छ। यसको सन्दर्भ नै यही हो, स्त्रीको स्वाभाविक शक्ति र कामना भन्नेमा आएको छ, काम वासना भनेर आएको छैन। यहाँ कामना भन्दा बित्तिकै केमा आउँछ तपाईँलाई थाहा छ? तपाईँले कसैको लागि राम्रो होस् भनेर भन्नुहुन्छ नि त्यसलाई कामना भनिन्छ। नारीले जहिले पनि आफ्नो घर सम्पन्न होस् भनेर अन्तिमसम्म जति दुःख भयो भने बसेकै हुन्छ, तपाईँले देख्नु भएको छ। पुरुषले केही समस्या भयो भने अर्की बिहा गर्छु भनेर गफ धज्जी लाउने पुरुषहरूले त्यस्ता त्यस्ता पङ्गुहरूले नारीको बारेमा बेइज्जती गरिदिन्छ। क्षमता छैन, आओ बुद्व_पुरुषले तिमीहरूलाई ज्ञान सिकाउँछ, तर धर्मशास्त्रको गलत व्याख्या हुनु बुद्व_पुरुषले दिँदैन। त्यसको लागि आएको छ। के निश्चलानन्द के निश्चय के नन्द हुन् तिनी, इस्कोन होला, उसलाई पुर्याइदिनु। उनले युट्युबमा धेरै सब्सक्राइबर रहेछ, यस्तो हो भने समाजमा विकृति रहन्छ नै, नारीप्रति गलत लाछना लाउने काम त बाइबलको, बाइबलले त आत्मा हुँदैन भनेको थियो, मेरो शास्त्रमा त्यस्तो छैन कहीँ पनि। हाम्रो शास्त्रमा मिलावट खोरीले मिलावट गरेर गलत व्याख्या गरेको छ, तर मनुस्मृति त्यस्तो ग्रन्थ जहाँ नारीलाई पनि पुरुष बराबर अधिकार दिएको छ, तर बुझ्दैनन्। यही नबुझ्या भएर अम्बेडकरले आफूले गरेर मनुस्मृतिलाई गलत व्याख्या गरेको थियो। त्यही समाजमा अहिले पनि विद्यमान छ। यहाँ स्त्रीमा घर सम्पन्न होस् भन्ने कामना पुरुषभन्दा 2 गुणा, पुरुषभन्दा 2 गुणा हुन्छ। आहार लज्जा भन्दा 4 गुणा हुन्छ उनीहरूको। जति नारीले त्यो आफ्नो इज्जत लान्छ त्यसभन्दा पनि घर सम्पन्न होस् भन्दा 4 गुणा बढी सोध्छ। साहसमा पुरुषभन्दा 6 गुणा हुन्छ। कामनामा घर सम्पन्न होस् भनेर पुरुषभन्दा पनि 8 गुणा बढी सोचेको हुन्छ। हो या होइन? कुनै पुरुषले आएर होइन भन्छ नि, म खुला चुनौती दिन्छु, म पुरुष हुँ, त्यो हो नै। तपाईँको घरलाई स्वर्ग बनाउन नै नारीले बनाउँछ। त्यही भएर हाम्रो शास्त्रले एउटा स्त्रीलाई, विवाहित स्त्रीलाई उसको पत्नी भन्छ। अर्थात् कुनै पनि पुरुष पतिलाई पतन हुनबाट बचाउने भएर पत्नी भन्ने गरिन्छ। त्यसलाई श्रीमती पनि भनिन्छ। श्री भनेको सम्पत्ति, मती भनेको बुद्धि, अर्थात् सम्पत्तिलाई बुद्धिले सञ्चालन गरेर घर परिवारलाई सम्पन्न बनाउने भएर श्रीमती भनिन्छ। त्यसभन्दा अर्को छ गृहिणी, गृहलाई सबै कुराले सम्पन्न बनाउने भएर गृहिणी भनिन्छ। तिमीहरूलाई ज्ञान छैन भने स्कुलका व्यक्ति हो, गलत प्रचार गर्ने नगर नारी विरुद्ध, किनकि नारी तिम्रो पनि माता हो, तिम्रो बहिनी पनि हो, तिम्रो श्रीमती पनि हो, तिम्रो दिदी पनि हो। सबैलाई आफ्नो स्थानमा राखेर हेर। यदि प्रभुपादले यदि गलत व्याख्या गर्छ भने ऊ पनि नारीको कोखबाटै जन्मेको, कुन चाहिँ नारीले जन्माएको थियो उसलाई। यदि कुनै पनि नारीमा काम वासनै बढी भए पनि, काम वासनै यदि उसले गलत तरिकाले बुझ्छ भने, काम वासना हुँदैन नहुने हो भने मनुष्य पनि जन्म हुँदैन। त्यति त ज्ञान हुनुपर्ने हो त पण्डितजीलाई। कुनै पनि मनुष्यमा काम वासना हुन्छ नै, नारीमा नि हुन्छ, पुरुषमा नि हुन्छ।
त्यो स्वाभाविक हो, त्यो प्राकृतिक गुण हो। त्यही काम वासनामा लिप्त नहुनु भनेर श्रीमद् भगवद् गीताले भन्छ। त्यही प्रभुपादले त्यही गीतामा भनेका प्रभुपादको वचनलाई पालन नगर्ने पण्डितहरू हामीसँग पंगा, हाम्रो शास्त्रको बारेमा गलत व्याख्या। यो बाबा शास्त्रको ज्ञान छैन भने सिक्ने गर, आओ म सिकाइदिन्छु। म त सबैलाई भनेको छु त, ज्ञान वेदले सबैको लागि भनेको छ, एकजना व्यक्ति विशेषको लागि भनेको छ। नारी त्यस्तो जसरी यहाँ व्याख्या गरेको छ, घरको सम्पन्न बनाउनको लागि कामना गर्छ नारीले। तपाईँले नारीलाई कहिले विश्लेषण गर्न सकेको छ? नारीलाई विश्लेषण गर्न सक्दैन भने नारीको बदनाम पनि गर्ने काम नगरे इस्कोन होला र होइन भने तिमीहरूको अमेरिकाबाट सञ्चालित कसरी हो त्यो पनि म पोल खोलिदिन्छु। किनकि मलाई एकजना सिंहसँग कार्य गर्न सजिलो छ, हजारजना स्यालसँग जरुरत छैन। मेरो शास्त्र यस्तो अद्भुत ज्ञान जो पूर्ण वैज्ञानिक छ, जसलाई हामीले समाजमा प्रमाणित गर्न सक्छौँ। म यो पनि ठोकेर भन्छु, तपाईँ पुरुष हो, यदि तपाईँको आमामा काम वासना हुँदैन थियो तिमी पनि पैदा हुँदैन थियो, त्यहाँबाट यो फुर्ती लाउन सक्दैन थियो, नारीमाथि गलत आरोप लगाउन सक्दैन थियो। नारीले कहिले ईश्वरको पूजा गर्नै पर्दैन, म पनि ठोकुवा गरेर भनिदिन्छु, किनकि नारी जन्मिँदा पूर्ण भएर जन्मिन्छ, त्यही भएर त्यसलाई बर्मा हत्यारी अर्थात् बर्माको सत्तालाई पनि हत्या गर्न सक्छ, उसले हत्याउन सक्छ, नारीमा त्यो क्षमता छ। तिमीले नारीको बेइज्जत गरिदिने, मेरो शास्त्र विरुद्ध कार्य गर्ने, तिमीले वेद विरुद्ध कार्य गर्छौ, पुराण विरुद्ध कार्य गरेर बाँकी छोड। म पुराणको त्यति समर्थक होइन, तर पनि गलतलाई गलतै भन्छु मैले जहाँ पनि। यो कुरामा नै नारीको सवालमा पनि पुराणले धेरै कुरा गरेको छ। पुरुषलाई त्यस्तो भनेकै छैन, पुरुषलाई त्यस्तो सम्मान त्यति कुरै गरेको छैन हाम्रो शास्त्र। नारीलाई सम्मान गर्छ। नारी यदि ज्ञानी हुन्छ भने पुरा घर नै ज्ञानी हुन्छ, पुरुष ज्ञानी भयो भने एउटा आफू मात्रै ज्ञान हुन्छ, अरूलाई सिकाउन सक्दैन भन्ने त्यही हाम्रा वेदहरू हुन्, सरी हाम्रो पुराण नै भनेको छ। तिमीले त्यही पुराण, त्यही भागवत पुराणलाई नै बुझ्न सकेन, अझ तिमीले कुरा गर्छ भागवत पुराण प्रभुपाद प्रभुपाद गर्छौ, तिमीलाई त्यो ज्ञान छैन। काम वासना सबैमा हुन्छ, त्यसमा लिप्त हुनु हुँदैन, यो सत्य हो। त्यसमा लिप्त भयो भने मनुष्य बर्बाद हुन्छ, यो सत्य हो। तर यसको मतलब होइन तिमी आफू बच्नलाई अरूमाथि आरोप लगाऊ। तिमीले भन न आफू हामीसँग घर बनाउने क्षमता छैन भन न। त्यही भएर हाम्रो शास्त्रले चारवटा आश्रमको व्याख्या गरेको छ, तिमीलाई ज्ञान छैन। ब्रह्मचर्य भनेको छ पहिलो, तिमीलाई त्यो पनि ज्ञान छैन। त्यसपछि गृहस्थ भनेको घर चलाऊ, संसार चलाउन विवाह पनि गर्नुपर्छ, नारी पुरुष एकै ठाउँ पनि रहनुपर्ने हुन्छ। त्यसलाई काम वासनामा प्रयोग गर्ने होइन, कामनामा प्रयोग गरेर परिवारलाई सम्पन्न बनाऊ पनि भनेको छ। तिमीलाई त्यो काम वासना, कामना र कामासक्तमा तिमीलाई ज्ञानै छैन कि कामना के हो, काम वासना के हो, कामासक्त के हो, तिमीलाई यो ज्ञान छैन मित्र। यदि छैन भने तिमीले यो गलत तरिकाले व्यापारिक हिसाबले मेरो शास्त्रको गलत तरिकाले व्याख्या गर्ने काम चाहिँ नगर। यदि गर्यो भने बुद्व पुरुष जहिले पनि तिमी त हाम्रै शास्त्रको ल्याएर गलत व्याख्या गरेर, म अरूको गलत व्याख्यालाई त म खण्डन गरिदिने मान्छेले तिमीलाई छोड्छु मैले गलतलाई। मेरो लागि तिमी त्यति महान मान्छे होइन कि म तिमीलाई प्रभुपादले अज्ञानमा गरेकै हुन्थ्यो कुरा, उनलाई ज्ञान छैन माताको बारेमा। सायद माताले त्यस्तो सोचेका यस्ता प्रभुपाद जस्ता गलत व्याख्या गर्ने व्यक्ति जन्मिँदैन थियो, तिमी जस्ता बेवकुफ पनि जन्मिँदैन थियो। आऊ न मसँग बहस गर न, नारीको बारेमा तिमीलाई कति ज्ञान छ त्यसभन्दा करोडौँ गुणा ज्ञान मसँग छ होला। म घमण्ड गर्दिनँ, तर म सत्य भनेरै छोड्छु। तिमी के सोचेको आफूलाई नारीमाथि आरोप लगाउने यो भावना हो? नारीले कसैले कृष्ण पनि तिमीले भन्छौ नि जो कृष्ण, त्यो पनि नारीको योनिबाटै जन्मिनु भएको। यदि नारीमा काम वासना आउँदैन भने त्यो सम्भवै थिएन, पुरुषमा काम वासना आउँदैन भने त्यो सम्भवै थिएन। तिम्रो प्रभुपाद जो पनि नारीबाटै जन्मेको, नारीलाई हाम्रो शास्त्रले सृष्टिको निर्माता भनेको छ, नयाँ संरचना विधान बनाउने भनेर व्याख्या गर्ने हाम्रो शास्त्रमा तिमीले चाहिँ काम वासनामा आसक्त, 9 गुणा आसक्त, 9वटा पुरुषले यस्तो गर्यो भने अन्त व्याख्या गरिदिने। तिमीलाई कामनाको ज्ञान छैन भने बोल्ने नगर। यदि अर्को पटक यस्तै व्याख्या हाम्रो शास्त्रको गलत व्याख्या गर्यो भने तिम्रो धज्जी म कसरी उडान्छु हेर्दै जाऊ। कमसेकम या मेरो शास्त्रको बारेमा तिमीलाई ज्ञान छैन भने तिमी त विदेशबाट परिचालित हौ होइन, तिमीलाई त्यो ज्ञान छैन भने आऊ न म सिकाइदिन्छु कि शास्त्रमा के भनेको त्यो सन्दर्भ अनुसार भन। यहाँ नारीको गुणको कुरा गरेछ, उसले कामनाको कुरा गर्छ, सरी आसक्तिको कुरा गर्छ। नारीमा परिवार बनाउने चाहना पुरुषमा भन्दा 9 गुणा हुन्छ, हुँदैन भनेर कोही आउँछ, कोही पुरुष आउँछ भने म खुला चुनौती दिन्छु आऊ, किनकि त्यो म पुरुष हुँ, म तिमीलाई चुनौती दिन्छु आऊ। तिमीमा जति काम वासना हुन्छ नि तिमी जस्ता पोङ्गा पण्डितहरूमा, नारीमा त्यस्तो हुँदैन, नारीले आफूलाई सन्तुलित बनाएर राखेको हुन्छ। तिमीलाई त्यो ज्ञान छैन कि त्यही भएर तिमीले उल्टा उल्टा कुरा गरेको छौ। त्यही भएर आइन्दा कुनै पनि पण्डित भन्नेहरूले यदि मेरो धर्मशास्त्र गलत व्याख्या गर्यो भने बुद्व पुरुषले धुन आउँछ, सावधान हुनुहोस्, सुधार गर्न आएको छ बुद्व पुरुष, गलतलाई उखाड्न आएको छ र सत्यको प्रचार गर्न आएको छ। बुद्व पुरुष त्यसै आएको छैन। सावधान पण्डितजीहरू हो, आफूलाई काल्पनिक कथा सुनाएर अरूलाई भरम पारेर हाम्रो धर्मशास्त्र गलत व्याख्या गर्यो भने काट्न आउँछ। सावधान, गलत होइन। हस् त आजको लागि यति मात्रै। अर्को पटक अर्को भिडियो लिएर आउँछु, तबसम्मको लागि दिनुहोस् अनुमति। सबैमा नमस्ते।